आज 14 जना कमरेडहरूले आफ्ना धारणाहरू राख्नुभयो। सबभन्दा पहिला कमल रोका, त्यसपछि पल्पा भुसाल, त्यसपछि उर्मिला अर्याल, त्यसपछि शक्तिबहादुर बस्नेत, त्यसपछि शशि श्रेष्ठ, त्यसपछि हितमान शाक्य, त्यसपछि ओमसरी घरती, त्यसपछि पूर्णकुमारी सुवेदी, त्यसपछि कालीबहादुर मल्ल, त्यसपछि महेश्वर गहतराज, त्यसपछि प्रहलाद बुढाथोकी, त्यसपछि हकिकुल्ला खाँ, त्यसपछि जयपुरी घरती, त्यसपछि जोखबहादुर महरा। सधैँभरि त्यो भइरहेको छ र यो बैठक अगाडि बढ्दै जाँदा झन्झन यो बैठकमा छलफल सजीव, जीवन्त र घनीभूत भइरहेको छ। बैठक खुला सिधा स्पष्ट रूपमा आफ्ना धारणाहरू राखिराख्नु भएको छ सबै कमरेडहरूले र सबैलाई यो कुरा राम्रोसित बोध भएको छ कि हामी एउटा निकै ठुलो चाहिँ ऐतिहासिक मोडमा छौँ। यो चाहिँ राष्ट्रिय समस्याको हिसाबले पनि हामीले चाहिँ पार्टीलाई चाहिँ सबल सुदृढ बनाउने हिसाबले पनि यो धेरै महत्त्वपूर्ण बैठकको रूपमा सबैलाई चाहिँ बोध भएको छ। सबैले आत्मसात गर्दै त्यही अनुसार आफ्ना छलफलहरू चलाउनु भएको छ। अब खास गरी नीति कार्यक्रममा नै चाहिँ बढी छलफल भइरहेको छ। ती नीति कार्यक्रमको सन्दर्भमा ठोस ठोस विषयमा चाहिँ स्थानीय तहलाई आधार बनाएर समाजवादको आधार तयार पार्नुपर्छ भन्ने आज धेरै बोल्नेहरूको त्यस कुरामा चाहिँ धेरै बोल्नुभएको छ। अनि जनताका समस्याहरू र जनताका मुद्दाहरूमा चाहिँ केन्द्रित भएर जनपरिचालन गर्ने कार्यक्रम ल्याउनुपर्छ भनेको छ। नयाँ शक्ति हासिल गर्नका लागि नयाँ कार्यनीतिको विकास गर्नुपर्छ भन्ने धेरैको छ। अब हामीले हाम्रो सरकारले चाहिँ सुरुवात गरेको यो सुशासन, सामाजिक न्यायसहितको सुशासन र समृद्धिका कार्यक्रमहरूको लागू गर्नका लागि अब त्यसबाट सरकार पछि हट्न खोज्दैछ, लागू गर्नका लागि चाहिँ खबरदारी गर्नुपर्छ भन्ने छ। र आजको आवश्यकता अनुसार पार्टीमा नयाँ पद्धति, नयाँ प्रणाली, सिस्टम विकास गर्नुपर्छ भन्ने कुरा सबैले जोड दिएर राख्नु भएको छ। र अर्को धेरै जोरदार रूपमा राखेको कुरा चाहिँ के छ भने अब पार्टीमा मूल्याङ्कनलाई चाहिँ वैज्ञानिक मापदण्ड बनाएर चाहिँ मूल्याङ्कन गर्ने परिपाटी बस्नुपर्छ भन्ने कुरामा नै आजको बैठक केन्द्रित भएको छ।
प्रवक्ताज्यू जनार्दन शर्माज्यूले चाहिँ तेस्रो वर्गीयताको नेताहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भनेर कुरा उठाउनु भएको छ। यो विषयमा थोरै जानकारी गराउनुहोस् न।
होइन, उहाँले हिजो आफ्ना भनाइहरू लिखित रूपमा राख्नु भएको थियो। त्यस्तो किटान साथ र त्यस्तो मूर्त रूपमा त मलाई थाहा छैन।
जस्तो आज
प्रचण्डज्यूले के भन्नुभएको छ यो नेतृत्व हस्तान्तरणको विषयमा?
हजुर हजुर,
प्रचण्डज्यूले के भन्नुभएको छ नेतृत्व हस्तान्तरणको विषयमा?
होइन, यसमा त यसो हो, सहभागी स्थायी समितिका सदस्यहरूले आफ्ना कुरा राख्नु भएको छ। अब अध्यक्षले भनेको कुरा चाहिँ यो स्थायी समितिको बैठक सुरुवात भएको दिन के के भन्नुभयो भन्ने कुरा मैले सविस्तार भने। अहिले त उहाँले हिजो पनि आज पनि अरूको कुरा सुन्नु मात्रै भएको छ। त्यो जवाफ दिने दिन आउँदैछ होइन, जवाफ दिने दिन चाहिँ यसो भयो भन्नुभयो भनेर म चाहिँ पुरा डिटेल तपाईँहरूलाई बताउँछु।
उहाँले जुन नेतृत्व चाहिँ हस्तान्तरणको कुराहरू जे गर्नुभयो, त्यस पछाडि बोल्ने वक्ताहरूले यो विषयमा कुरा उठाउनु भएको छ कि छैन?
माओवादीमा चाहिँ
होइन, नेतृत्वको विषयमा सैद्धान्तिक कुरा भएको छ होइन। अध्यक्षले नै अस्ति भनेको कुरा मैले भनेँ नि, अब यो नेतृत्वको सम्बन्धमा चाहिँ नेतृत्व सम्बन्धी सैद्धान्तिक विषय मैले भनेँ नि, त्यो वैचारिक रूपमा अनि त्यस्तै गरी चाहिँ त्यो साङ्गठनिक रूपमा, विधिगत रूपमा त्यसको तयारी पनि गर्न पर्यो होइन। त्यसरी चाहिँ तयारी गर्दै जानुपर्छ भनेर भन्नुभएको छ। अहिले उठ्दै गरेको कुरामा चाहिँ उहाँले ध्यानपूर्वक सुन्नुभएको छ। उहाँले जवाफ दिएपछि यो जवाफ दिनुभयो भनेर म तपाईँहरूलाई बताउनेछु।
जस्तै वर्षमान पुनजीले चाहिँ बोल्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ सहभागी नेताहरूको चाहिँ सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ यो विषयमा अहिले अरू बोल्ने नेताहरूले के भन्नुभएको छ?
होइन, त्यो त उहाँले कसरी तपाईँलाई भन्यो त्यो कुरा त मैले सुनिनँ वर्षमानजीको त। तर सबैको कुरा के छ भने हाम्रो जीवन चाहिँ खुल्ला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ र जनताले सबै कुरा थाहा पाउनुपर्छ भन्ने कुरा त छ। तर त्यही विषयमा ठोस रूपमा उहाँले भन्नुभएको छैन। तर स्वतः सिद्ध के भने हामी पार्टीमा काम गर्ने मान्छे भने त जनताको अगाडि हामीले चाहिँ पुरै आफूलाई चाहिँ पारदर्शी रूपमा प्रस्तुत गर्नुपर्छ। स्वतः हाम्रा धन सम्पत्तिहरू, हाम्रो बस उठ खानपिन होइन लगायतका हाम्रा आचरणहरू होइन व्यवहारहरू सबै जनताले थाहा पाउनुपर्छ। किनभने राजनीतिक पार्टी भनेको चाहिँ जनतामा नै हुर्किने, बढ्ने, झाँगिने हो र हाम्रो शक्तिको स्रोत भने नै जनता हो। त्यसकारण हाम्रा सबै नेताहरूको, कार्यकर्ताहरूको कति सम्पत्ति छ, के छ भन्ने कुरा जनताले राम्रोसित थाहा पाउनुपर्छ। यो देशका सबै राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, सबै नेताहरूको स्थिति के छ भनेर जान्ने अधिकार जनतालाई छ। त्यो त स्वतः सिद्ध कुरा हो।
तर किन माओवादीले लुकाइराखेको छ नि त?
तर त्यसरी हो
शान्ति काल यतादेखि त लुकाइराखेको छ।
कुरा यसो हो। अब ती विषयमा पनि छलफल चल्दैछ, त्यसको लागि एउटा विधि बन्ला, विधि बनाएपछि त्यो होला। तर उहाँले नै अहिले नै त्यो सार्वजनिक गर्नुपर्छ भनेर भनेको कुरा चाहिँ होइन।
हिजो म यसमा जोडिहालेँ, हिजो मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चाहिँ यो टिआरसीको विषयलाई लिएर जो तीन दल बीच एउटा खालको भित्र छलफल भइरहेछ, यो चाहिँ सत्ताको काहीँ न काहीँ दाउपेच हुन सक्छ भनेर शङ्का गर्नुभएको छ।
एउटा कुरा
त्यो चाहिँ माओवादी केन्द्र जो सत्ताभन्दा बाहिर बसेर अहिले पार्टी निर्माणमा लाग्ने भनिरहेको बेला एउटा खालको बाहिर यो टिआरसीलाई लिएर फेरि काहीँ न काहीँ सत्ताको साझेदारी माओवादी गर्न खोज्दैछ भनिरहेछ, यसमा के छ?
होइन, मैले डाक्टर बाबुराम भट्टराईको त कुरा सुनिनँ। तपाईँले भनेअनुसार चाहिँ मलाई चाहिँ आश्चर्य लाग्यो, यसमा त के त्यस्तो कुरा छ र? जस्तो भनौँ न, यो चाहिँ यतिका वर्षसम्म चाहिँ यो अड्केर बसेको थियो, यो गर्नै पर्ने कुरा थियो नि। यसले गर्दा हाम्रो राष्ट्रको चाहिँ साख गिरिरहेको थियो। शान्ति भनेको के हो भनौँ न, चार चारवटा निर्वाचन शान्तिपूर्ण रूपमा भइसकेको छ, सेना समायोजन र त्यो भनौँ न हतियार व्यवस्थापन धेरै राम्रोसित भइसकेको थियो। तैपनि पार्टीहरूका बिचमा चाहिँ दाउपेच भएको हुनाले त्यो अड्किरहेको थियो। त्यो चाहिँ अहिले फुकेको छ नि त्यो गाँठो, त्यसमा त सबैले खुसी मान्नुपर्छ। तर उहाँको मैले हेरेको छैन, उहाँको हेरे भए म तपाईँलाई अझ राम्रोसित टिप्पणी गर्थेँ।
जस्तै अहिले 2079 को निर्वाचनमा स्थानीय तहको निर्वाचन होस् या सङ्घ र प्रदेशको निर्वाचन होस्, त्यसमा माओवादीकै कार्यकर्ता नेताको घात अन्तर्घातको कारणले गर्दाखेरि माओवादी खुम्चियो भनेर यसअघिको स्थायी समिति केन्द्रीय समितिको बैठकको निष्कर्ष थियो। स्थानीय तहको निर्वाचनमा त छानबिन समिति गठन गरेर अध्यक्षज्यूलाई प्रतिवेदन पनि दिनुभयो, प्रदेश र सङ्घको छानबिनै भएको छैन। यो घात र अन्तर्घातको यो दिएको प्रतिवेदन कहिले कार्यान्वयन हुन्छ र सङ्घ र प्रदेशमा घात र अन्तर्घात गर्ने नेता कार्यकर्ताको कारवाही अनुसन्धान कहिले गर्छ माओवादीले?
सबभन्दा पहिला त म के कुरा स्पष्ट पार्न चाहन्छु भने घात अन्तर्घात पनि भयो होला, तर हाम्रो खुम्चिनुको कारण त्यो होइन, होइन। हाम्रो पार्टी चाहिँ भनौँ न कमजोर हुँदै गयो। हाम्रो पार्टी कमजोर हुँदै गएको कारण त्यस भएको एका दुई ठाउँमा अन्तर्घातले चाहिँ हार्ने र जित्ने भयो होला, होइन, हार्ने भयो होला, अन्तर्घातले जित्ने त कहाँ हुन्छ र, होइन, भयो होला, तर त्यो मुख्य कारण होइन। तर तपाईँले उठाएको प्रश्न निकै महत्त्वपूर्ण छ। आज पनि त्यो कुरा उठेको थियो र आएका प्रतिवेदनहरूको बारेमा चाहिँ छलफल गर्नुपर्छ र त्यसमा निष्कर्षमा पुर्याउनुपर्छ भन्ने छ। तर हाम्रो पार्टी खुम्चिँदै जानुमा चाहिँ यो मुख्य कारण होइन, अरू नै मुख्य कारण
त्यसो भए त यो घात अन्तर्घातको लागि अहिले पनि निवेदनका चाङहरू छन्, हामीले देखेका छौँ।
छ।
तर तपाईँले अहिले उहिले चाहिँ घात र अन्तर्घात भएकै कारणले समिति गठन भयो, प्रतिवेदन दियो, अहिले चाहिँ त्यही कारणले पार्टी खुम्चेन भन्ने कुरा त हामी कसरी पत्याउने र?
होइन, यसो हो, त्यो पनि एउटा कारण हो, तर त्यो चाहिँ तपसिलको कारण हो। मुख्य कारण चाहिँ होइन पार्टीको सङ्गठन नै हो।
के भन्दै हुनुहुन्थ्यो नि सकिदियो।
अन्तमा एउटा प्रश्न प्रवक्ताजी, अब यो तपाईँहरूले विशेष महाधिवेशन गर्ने भन्दै हुनुहुन्छ, यो महाधिवेशन अब कहिले हुन्छ र अहिले चाहिँ तपाईँहरूको पदाधिकारी बैठकमा उठ्यो, अहिले स्थायी समितिको बैठकमा पनि उठिरहेको छ कि अहिलेको जति कमिटी छ सबै भङ्ग गरेर अब चाहिँ महाधिवेशनमा जानुपर्छ भनेर आवाज उठिरहेको छ।
भनौँ,
थोरै यसपालि स्पष्ट पारिदिनु।
त्यसमा थोरै मैले जोडेँ, जस्तै नेतृत्व परिवर्तनको कुरा, त्यसमा त्यो जुन जनार्दन शर्माजीले पेस गर्नुभएको त्यो प्रतिवेदनमा पनि त्यही किसिमको आछ।
अब यहाँ
त्यो नेतृत्व परिवर्तनलाई लिएर चाहिँ कसरी बढ्छ पार्टी अगाडि त्यो महाधिवेशनको प्रश्न
अब पहिलो उहाँको कुरा गरौँ। यो चाहिँ छलफल चल्दैछ होइन। अब यहाँ कुरा आएको छ यो अहिलेको जटिल परिस्थितिलाई सामना गर्नका लागि अहिले चाहिँ बृहत वामपन्थी एकीकरण र पार्टी एकताको कुरालाई चाहिँ प्राथमिकताका साथ उठाउनुपर्छ भनेर पनि छलफलमा कुरा आएको छ होइन। त्यसका साथसाथै फेरि विशेष महाधिवेशनको नि कुरा आएको छ। विशेष महाधिवेशन होइन, अब त एक वर्ष मात्रै बाँकी छ, नियमित महाधिवेशन पनि भन्ने आएको छ। छलफल चल्दै गरेको छ। छलफल चल्दै गरेको सन्दर्भमा अहिले चाहिँ त्यो मिति तोक्ने आदिसम्म पुगेकै छैन छलफल। तपाईँले कुरा गर्नुभएको विषयमा अब यो पार्टीमा, अझ कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व विकासको कुरा, उत्तराधिकारी बनाउने कुरा होइन, यी कुरा चाहिँ निकै महत्त्वपूर्ण हुन्छन्। ती विषयमा सैद्धान्तिक रूपमा छलफल चलेको कुरा साँचो हो होइन। मैले अघि नै भने त्यो उत्तराधिकारी तयार पार्ने कुरामा चाहिँ सिद्धान्तमा, विचारमा होइन, विधिमा, सङ्गठनमा त्यो धेरै राम्रो तयारी गर्नुपर्छ। त्यो तयारीको सन्दर्भमा छलफल चलेको छ र अब त्यो चाहिँ स्थायी समितिमा मात्रै होइन, स्थायी समितिले छलफललाई चाहिँ एउटा ट्र्याकमा लैजान्छ होइन। फेरि यो त अन्तिममा त स्थायी समिति पनि केन्द्रीय समितिको बैठकको तयारी हो र केन्द्रीय समितिमा गएर अन्तिम निर्णय हुन्छ।
सदनमा मोर्चा गठन गरेर चाहिँ अब ठुलो प्रतिपक्षी दलको हिसाबले माओवादी र अन्य मोर्चा गठन गरेर जाने प्रतिपक्षी भएर भन्ने कुरा थियो।
हजुर।
अर्को टिआरसीमा कतिपयको सहमति छैन है माओवादी नेताको भन्ने पनि एक खालको बुझाइ छ। यो स्थायी कमिटी बैठकमा यो विषयमा कुरा उठ्यो उठेन, यसलाई अलिकति प्रकाश पारिदिनु न।
अब पहिलो कुरा मोर्चा बनाएर चाहिँ अब हामीले चाहिँ जनताको जनसरकारका सवालहरू अरू विषयमा अगाडि बढ्ने, अहिले जो चाहिँ भनौँ न जनताका दैनन्दिन समस्याहरूका बारेमा, अनि त्यसपछि अघि नै मैले भने बृहत वामपन्थी एकीकरणलाई चाहिँ अलिकति अगाडि बढाउनका लागि, त्यो गर्दै कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि पनि जाने कुराका लागि त्यो सदनभित्र पनि बाहिर पनि हो मोर्चा होइन। सदनभित्र त्यहाँ अहिले फेरि कतिपय त सदनमा नभएको पार्टीहरू पनि मोर्चामा छन् नि त, जस्तो विप्लव सिंह होइन, अब भित्र भएका पनि छन् जस्तो माधव नेपालजीहरूको पार्टी होइन। सदनभित्र र बाहिर दुवैतिर हामी त्यो मोर्चालाई प्रभावकारी बनाउँछौँ। र फेरि तपाईँले प्रश्न सोधेको सन्दर्भमा म के स्पष्ट पार्न चाहन्छु भने अब जस्तो अब हामी सदन र सडकलाई हिजो चाहिँ सरकार सदन र सडक भन्थ्यौँ होइन, अब हामी सदन र चाहिँ सडकलाई चाहिँ प्रभावकारी ढङ्गले जोड्छौँ। सबभन्दा पहिला त हामी प्रभावकारी ढङ्गले जनपरिचालन गर्छौँ, त्यसपछि चाहिँ फेरि हामी बिस्तारै जनतालाई जनतासित जाने, जनतासित एकाकार हुने र अरू कार्यक्रम जनताकै चाहिँ राय सल्लाह सुझाव अनुसार अगाडि बढाउने। अनि अर्को के भन्नुभएको थियो नि त
यो टिआरसी विधेयकमा कतिपयको असहमत।
यसमा त किनभने धेरै समय लगाएर होइन यो छलफल गरेको तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले पनि चाहिँ त्यस सम्बन्धमा निकै कुराहरू उठाउनु भएको थियो। यो चाहिँ निष्कर्षमा पुर्याउनु पर्ने नै विषय हो। र कार्यदलले पनि अब जस्तो भनौँ नेपाली काङ्ग्रेसबाट अहिलेका गृहमन्त्री रमेश लेखक होइन, उता एमालेबाट चाहिँ महेश बर्तौला, यताबाट चाहिँ हाम्रो उपमहासचिव जनार्दन शर्मा हुनुहुन्थ्यो। यो भएको र फेरि अन्तिममा चाहिँ हामीले पनि छलफल गरिरहेका थियौँ। यो बैठक बस्दा बस्दै पनि, यो कार्यालयको चाहिँ बैठक बस्दा बस्दै पनि त्यस सम्बन्धमा चाहिँ हाम्रो छलफल भएको थियो, 2 दिनसम्म छलफल भएको थियो। र सबै कुरा भइसकेपछि पनि शीर्ष नेताहरूले समेत हेरिसकेपछि शीर्ष नेताहरूले बुझेर अनि फेरि कानुन तथा मानव अधिकार समितिले पनि पास गरिसकेपछि अब त्यो चाहिँ फुल हाउसमा जाँदैछ 29 गते। त्यहाँ चाहिँ आवश्यक परेदेखि अब सांसदहरूले पनि, हाम्रो पार्टीका पनि सांसदहरू छन्, गर्नेछन्। हाम्रो अहिलेको यो स्थायी समितिको बैठकमा चाहिँ यो टुङ्गिसकेको विषय भनेर प्रसङ्गै उठेको थिएन। धन्यवाद।
हुन्छ।